नमस्कार मित्रहरू, आज हामीले विभिन्न हैन लोकसेवा आयोगद्वारा सञ्चालित विभिन्न सेवाका परीक्षामा सधैँ सोधिरहने यो कन्टेन्ट सार्वजनिक खरिदसँग सम्बन्धित विषयवस्तुको बारेमा हामीले छलफल गर्दैछौँ। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 जुन सार्वजनिक खरिद कार्यलाई व्यवस्थित, प्रभावकारी, प्रतिस्पर्धी हैन, मितव्ययी र स्वच्छतापूर्ण ढङ्गले चाहिँ खरिद गर्नका निम्ति र खरिद कार्यलाई अधिकतम रूपमा सार्वजनिक हित हुने गरेर प्रयोग गर्ने गरी जुन कानुन सङ्घीय संसदबाट 2063 सालमा बनेको छ, त्यो कानुनभित्र रहेर यो खरिदसँग सम्बन्धित प्रश्नको बारेमा हामीले आज बुझ्नेछौँ र यो सोलुसन गर्नेछौँ। ओके, सर्वप्रथम यो कुरा बुझ्नुभन्दा पहिला हामीले यो सार्वजनिक खरिद सँग सम्बन्धित प्रश्नहरू हामीले राखेको छौँ हैन। सार्वजनिक खरिद, सर्वप्रथम हामीले यो सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो वा सार्वजनिक खरिद भनेको के हो र यसको महत्त्व के छ, यसको उद्देश्य के हो, औचित्यता के हो, आवश्यकता के हो, उपादेयता के हो, भूमिका के हो, यो विषयमा हामीले यो फर्स्ट नम्बरको यो क्वेसन एक नम्बर प्रश्नको चाहिँ सोलुसन गर्छौँ। ठिक छ। सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो हैन र यसको अवधारणा के हो, परिचय के हो भन्ने प्रश्न आउन सक्छ। जसरी पनि हामीले यसको सोलुसन गर्छौँ। सार्वजनिक खरिद व्यवस्थापन हैन, सार्वजनिक निजी खरिद होइन नि त, एउटा व्यक्तिगत खरिद होइन। व्यक्तिगत खरिद गर्नका निम्ति यो कानुन फलो यसको कार्यान्वयन नगर्दा पनि हुन्छ। ठिक छ। यो सार्वजनिक खरिद हो, यसमा सार्वजनिक खरिद गरिन्छ, सार्वजनिक निकायको खरिद हुन्छ, सार्वजनिक कोषको प्रयोग गर्ने हो र जुन सार्वजनिक हितका निम्ति खरिद गर्ने हो हैन। त्यसैले गर्दा त यो सार्वजनिक खरिद ऐन 2063 नियमावली 2064 को के त निर्माण गरिएको हो नि त। अनि खरिद भनेको के हो भने कुनै माल सामान खरिद गर्ने हैन, वस्तु तथा सेवा खरिद गर्ने, अनि चाहिँ निर्माण कार्य गर्ने गराउने, हैन, परामर्श सेवा खरिद गर्ने र अन्य सेवा खरिद गर्ने, माल सामान खरिद गर्ने, निर्माण कार्य गर्ने गराउने, वस्तु तथा सेवा खरिद गर्ने, परामर्श सेवा खरिद गर्ने र अन्य सेवा खरिद गर्ने कार्य भनेको के हो त? खरिद कार्य हो, जुन सार्वजनिक खरिद ऐन र नियमावलीले उल्लेख गरेको कुरा हो। अब यो सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो भने सार्वजनिक निकायले हैन कुनै माल सामान निर्माण कार्य गर्ने गराउने वा परामर्श सेवा अन्य वस्तु तथा सेवा खरिद गर्न सार्वजनिक कोषको प्रयोग गरी सार्वजनिक हित र कल्याण अभिवृद्धि हुने गरेर प्रचलित कानुन बमोजिम हैन माल सामान निर्माण कार्य वस्तु तथा सेवा खरिद गर्ने कार्यलाई के भन्छ? सार्वजनिक खरिद व्यवस्थापन भन्दछ। ठिक छ। सार्वजनिक निकायले सार्वजनिक हित हुने गरी सार्वजनिक कोषको प्रयोग गरेर कुनै माल सामान निर्माण कार्य वस्तु तथा सेवा हैन अन्य सेवा परामर्श सेवा खरिद गर्ने कार्यको समग्रतालाई के भन्छ? सार्वजनिक खरिद व्यवस्थापन भनेर भनिन्छ। कुनै पनि सार्वजनिक निकायको एउटा प्रारम्भिक र निरन्तर वा नियमित कार्य के हो त? सार्वजनिक खरिद हो। र सार्वजनिक खरिदको व्यवस्थापन गर्नु कुनै पनि निकाय सङ्गठनको के हो त? एउटा प्रारम्भिक र आधारभूत कार्य हो। ठिक छ। र कुनै निकाय वा कार्यालयको जुन बजेट हुन्छ, त्यो बजेटको कुल बजेट हुन्छ, त्यो बजेटको चाहिँ 50 देखि 60% बजेट यो सार्वजनिक खरिदको माध्यमबाट के हुन्छ? खर्च हुने गर्दछ। ठिक छ। यो बजेट के हुनुपर्छ? सार्वजनिक हितमा खर्च हुनुपर्छ हैन, सार्वजनिक कल्याणको निम्ति के अरे खर्च हुनुपर्दछ हैन। जुन बाट हामीले राजस्व सङ्कलन गर्यौँ, कर सङ्कलन गर्यौँ, हो सोकै निम्ति चाहिँ प्रयोग हुनुपर्छ। भन्नुको अर्थ जनताबाट हामीले वा नागरिकबाट कर सङ्कलन गरियो, राजस्व सङ्कलन गरियो, त्यो चाहिँ बजेट फेरि के को निम्ति खर्च हुनुपर्छ? बजेटमा माध्यमबाट त्यो जनताको चाहिँ सेवा सुविधामा चाहिँ खर्च गरिनुपर्छ, हित कल्याणमा खर्च गरिनुपर्छ, उन्नति समृद्धिमा खर्च गरिनुपर्छ, हैन? सुखी समृद्ध, सुखी नेपाली र समृद्ध नेपालको हितमा प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हो। त्यसैले सार्वजनिक खरिद व्यवस्थापन भनेको के रहेछ? सार्वजनिक कोषको प्रयोग गरेर सार्वजनिक हितका निम्ति सार्वजनिक निकायले सार्वजनिक कोषको प्रयोग गरेर माल सामान निर्माण कार्य, वस्तु तथा सेवा, परामर्श सेवा र अन्य सेवा खरिद गर्ने समूहका कार्यको समग्रता के हो? सार्वजनिक खरिद व्यवस्थापन हो भनेर हामीले यो कुराहरू बुझ्यौँ। ठिक छ। जुन सार्वजनिक खरिद गर्नका निम्ति सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को व्यवस्था गरिएको छ भनेर हामीले बुझ्नुपर्छ। यो सार्वजनिक खरिद गर्नु प्रत्येक निकायको आधारभूत नियमित कार्य हो। सार्वजनिक खरिदको माध्यमबाट बजेटको चाहिँ 50 देखि 60% खर्च हुने गर्दछ भनेर बुझ्नुपर्छ। त्यसपछि यसका के त उद्देश्य के हो, महत्त्व के हो, हैन? महत्त्व उद्देश्य एउटै हो, औचित्यता एउटै हो, उपादेयता एउटै हो, हैन? कार्य भूमिका यसलाई मिलाएर लेख्ने हो, ल्याङ्ग्वेजमा मिलाएर लेख्ने हो। अनि यसको महत्त्व उद्देश्य के हो त? यो सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य के हो त? के हो भने सार्वजनिक खरिद कार्यलाई, हैन, निश्चित विधि प्रक्रिया, हैन, मापदण्ड बमोजिम सञ्चालन गर्न, हैन? सार्वजनिक खरिद कार्यमा स्वच्छता, इमान्दारिता, मितव्ययिता, प्रभावकारिता कायम गर्न, खरिद सम्बन्धी कार्यविधि प्रक्रिया, हैन, मापदण्ड अनि कानुनलाई व्यवस्थित, प्रभावकारी, प्रतिस्पर्धी, स्वच्छ बनाउन। ठिक छ। सार्वजनिक खरिद कार्यमा अधिकतम सार्वजनिक हित कायम हुने गरी खरिद गर्न, खरिद कार्यलाई जिम्मेवारी, जवाफदेही, पारदर्शी, प्रभावकारी, हैन, मितव्ययी रूपमा सञ्चालन गर्न, खरिद कार्यमा पूर्ण प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा कायम हुने गरी पारदर्शीपूर्ण ढङ्गले सञ्चालन गर्न। ठिक छ। खरिद कार्यमा संलग्न हुने वा सहभागी हुने उत्पादककर्ता, परामर्शदाता, निर्माण व्यवसायी, आपूर्तिकर्ता बीच स्वच्छ, इमान्दारी रूपमा प्रतिस्पर्धा कायम हुने गरी सहभागी हुने वातावरण सिर्जना गर्न, भ्रष्टाचार नियमित नियन्त्रण, अनियमित चाहिँ काम कारबाही, जालसाजी, छलकपटको नियन्त्रण गर्न, सार्वजनिक कोषको सही रूपमा सदुपयोग गर्न, आर्थिक अनुशासन, वित्तीय सुशासन कायम गर्न, हैन, सामाजिक न्याय र समानता, सहिष्णुता कायम गर्न हो। काम कारबाहीमा एकरूपता, प्रभावकारिता, गुणस्तरीयता कायम गर्न, काममा एकरूपता, प्रभावकारिता, गुणस्तरीयता कायम गर्न, नतिजामा शीघ्रता कायम गर्न, सार्वजनिक व्यवस्थापनमा इकोनोमिक इफिसियन्सी, इफेक्टिभनेस कायम गर्न, भ्यालु फर मनी कायम गर्न हो। यो के हो त? सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व र उद्देश्य हो। ओके, हामी दुई नम्बर प्रश्नमा जान्छौँ। सार्वजनिक खरिद गर्दाखेरि के हुन्छ? प्रक्रियाहरू हुन्छ, यसका चरणहरू हुन्छ, हैन? सार्वजनिक खरिदका प्रक्रिया र चरणहरू उल्लेख गर्दै यसका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भन्ने छ प्रश्न, हैन? दोस्रो नम्बर प्रश्न। सार्वजनिक खरिद गर्दाखेरि के हुन्छ? हचुवाको भरमा खरिद हुँदैन, टुक्रा टुक्रा पारी खरिद गर्नु हुँदैन, हचुवाको भरमा खरिद गर्नु पनि हुँदैन। र यसको प्रक्रिया हुन्छ, प्रक्रिया चरणबद्ध तरिकाले सार्वजनिक खरिद गर्छ। सार्वजनिक निकायले खरिद गर्दाखेरि प्रक्रिया अवलम्बन गर्नुपर्छ, विधिहरू अवलम्बन गर्नुपर्छ, ठिक छ। कानुनी व्यवस्थालाई चाहिँ अवलम्बन गर्नुपर्छ, पालना गर्नुपर्छ भनेको। सार्वजनिक खरिदका प्रक्रियाहरू के हुन्, यसका चरणहरू के हुन् भन्छ, हैन? सार्वजनिक खरिद प्रक्रियाका चरणहरू के हुन् त? सबभन्दा पहिला कस्तो हुन्छ भने सार्वजनिक निकायले सार्वजनिक निकायका निम्ति के कस्तो माल सामान, वस्तु तथा सेवा वा परामर्श सेवा आवश्यक छ, हैन, भनेको खरिद आवश्यकताको के हुन्छ? पहिलो पहिचान हुन्छ। पहिलो के रहेछ? खरिद आवश्यकताको पहिचान गर्ने भनेको निर्माण कार्य, वस्तु तथा सेवा, परामर्श सेवा, अन्य सेवा के आवश्यक छ त्यसको के त आवश्यकता पहिचान गर्ने। अनि दोस्रो कुरा खरिद योजना तयार गर्ने, हैन? खरिद योजना तयार गर्ने, हैन? के कस्तो माल सामान कहिले कसरी को मार्फत खरिद गर्ने त, हैन? त्यो खरिद योजना तयार गर्ने। अनि त्यसपछि लागत अनुमान तयार गर्ने।
त्यसपछि के त लागत अनुमान तयार गर्ने, अनि त्यसपछि लागत अनुमान स्वीकृति गर्ने। र लागत अनुमान तयार गर्नुभन्दा पहिला के हुन्छ, खरिद कार्यको जिम्मेवारी तोक्ने, ठिक छ। खरिद आवश्यकताको पहिचान गर्ने, दुईमा चाहिँ खरिद योजना तयार गर्ने, तेस्रोमा खरिद कार्यको जिम्मेवारी तय गर्ने वा तोक्ने, चौथोमा लागत अनुमान तयार गर्ने, त्यो वस्तु तथा सेवाको लागत अनुमान कतिसम्मको खरिद गर्ने त, अनि लागत अनुमानको के गर्ने, स्वीकृति गर्ने, त्यसपछि खरिद विधि छनौट गर्ने, हैन, कुन कुन विधि मार्फत चाहिँ खरिद गर्ने त, 1 लाखसम्मको अमानतबाट, 10 लाखसम्मको सोझै खरिदबाट, 20 लाखसम्मको सिलबन्दी दरबार मार्फत, 20 लाखभन्दा माथिको राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी, हैन, 5 अरबसम्मको अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी जुन विधिहरूको अवलम्बन गरिन्छ त्यो विधि मार्फत के गरिन्छ, सार्वजनिक खरिद गर्ने गरिन्छ, ठिक छ। खरिद विधिको चाहिँ के गर्ने, छनौट गर्ने। अनि त्यसपछि बोलपत्रदाता, परामर्शदाता वा आपूर्तिकर्ताको के त योग्यता निर्धारण गर्ने, ठिक छ, योग्यताको निर्धारण गर्ने। अनि त्यसपछि बोलपत्र सम्बन्धी कागजातहरू तयार गर्ने, बोलपत्र सम्बन्धी कागजातहरू तयार गर्ने, ठिक छ। अनि बोलपत्रको के गर्ने, आह्वान गर्ने वा त्यो सूचना प्रकाशन गर्ने, कसको त परामर्शदाताको सिलबन्दी दरबार पत्र, हैन, परामर्शदाता अनि प्रस्तावदातासँग सम्बन्धित बोलपत्रको के भन्छ आह्वान गर्ने वा सूचना प्रकाशन गर्ने। त्यसपछि बोलपत्र परामर्श के अरे यो प्रस्ताव बोलपत्र, हैन, को के गर्ने त त्यसपछि सङ्कलन गर्ने, त्यो बोलपत्र परामर्शदाताको चाहिँ जो परामर्श पत्र, हैन, सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात, परामर्शदाता सम्बन्धी कागजात, सिलबन्दी दरबार पत्र सम्बन्धी कागजात, त्यो के गर्ने त त्यो सम्बन्धित निकाय वा कार्यालयले सङ्कलन गर्ने, हैन। त्यो सङ्कलन गरिसकेपछि के गर्ने, त्यहाँ निर्णय गर्ने क्या, छनौट गर्नका लागि निर्णय बैठक आह्वान गर्ने, बैठक मार्फत त्यहाँ परीक्षण गर्ने, परीक्षण गरिसके मूल्याङ्कन गर्ने र एउटा फर्म वा आपूर्तिकर्ता, परामर्शदाता, व्यवसायी वा परामर्शदाता, हैन, को के गर्ने, छनौट गर्ने, बोलपत्रदाताको छनौट गर्ने, ठिक छ। अब त्यो छनौटको सूचना के गर्ने, सम्बन्धित छनौटकर्तालाई वा अन्य जो बोलपत्रदाता छन् ती बोलपत्रदातालाई चाहिँ त्यो छनौटको सूचना दिने। अनि छनौटको सूचना दिइसकेपछि अनि त्यो बोलपत्रदाता, आपूर्तिकर्ता, उत्पादनकर्ता, हैन, परामर्शदातासँग के गर्ने, सम्झौता गर्ने। अनि सम्झौता गरिसकेपछि माल सामान, निर्माण कार्य, वस्तु तथा सेवा, परामर्श सेवा के गर्ने, प्राप्त गर्ने। त्यो प्राप्त गरिसकेपछि त्यसको परीक्षण गर्ने, परीक्षण गरिसकेपछि के गर्ने, बिल बिजक भुक्तानी गर्ने, अनि त्यसको अनुगमन मूल्याङ्कन गर्ने र समीक्षा गर्ने। यो के हो त, सार्वजनिक खरिदको के हो त प्रक्रिया वा चरण हो भनेर हामीले बुझ्नुपर्छ। खरिद आवश्यकताको पहिचान गर्ने, अनि त्यसपछि खरिद योजना तयार गर्ने, हैन, खरिद कार्यको जिम्मेवारी तोक्ने, लागत अनुमान तयार गर्ने, लागत अनुमानको स्वीकृति गर्ने, खरिद विधि छनौट गर्ने, बोलपत्रदाता परामर्शदाताको चाहिँ योग्यता निर्धारण गर्ने, बोलपत्र सम्बन्धी कागजात तयार गर्ने, बोलपत्र आह्वान गर्ने, हैन, अनि त्यसपछि चाहिँ बोलपत्रको चाहिँ सङ्कलन गर्ने, सङ्कलन गरिसकेपछि तिनीहरूको के गर्ने त अनि मूल्याङ्कन समितिमा पठाउने, त्यहाँ परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, एकको छनौट गर्ने, हैन, आर्थिक प्रस्ताव वा प्राविधिक प्रस्ताव मार्फत छनौट गर्ने, छनौटको सूचना सम्बन्धित पक्षलाई दिने, अनि सम्झौता गर्ने, माल सामान वस्तु सेवा चाहिँ प्राप्त गर्ने, अनि त्यसको के गर्ने त बिल बिजक भुक्तानी गर्ने, अनुगमन मूल्याङ्कन गर्ने र समीक्षा गर्ने। यो के हो त खरिदका चरणहरू हुन् भनेर हामीले यसरी बुझ्छौँ। अब खरिदका सिद्धान्तहरू छन्, सार्वजनिक खरिदका सिद्धान्त छन्, हैन। यी सिद्धान्तहरू के हुन् त हामीले बुझ्छौँ, हैन। पारदर्शिताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, हैन, खुल्ला प्रतिस्पर्धाको सिद्धान्त, स्वच्छ र इमान्दारिताको सिद्धान्त, हैन। अनि त्यसपछि के त पूर्ण प्रतिस्पर्धाको सिद्धान्त, सार्वजनिक हितको सिद्धान्त, अधिकतम सार्वजनिक स्रोतको चाहिँ अधिकतम परिचालनको सिद्धान्त, यो के हो त? सार्वजनिक खरिदको सिद्धान्त भनेर बुझ्नुपर्छ। स्वार्थको द्वन्द्व सम्बन्धी सिद्धान्त हैन, अनि पूर्ण प्रकाशनको सिद्धान्त, विद्युतीय शासनको सिद्धान्त, यो सबै के हो? निशेष खरिद विधि र प्रक्रियाको अवलम्बन गर्ने सिद्धान्त, यो के हो? सार्वजनिक खरिदको सिद्धान्त हो भनेर हामीले बुझ्छौँ। त्यसपछि 3 नम्बरमा आयौँ हामी, सार्वजनिक खरिदका विधिहरू लेख्दै यसका सार्वजनिक खरिदसँग सम्बन्धित समस्या के छन् त? सार्वजनिक खरिदका विधिहरू उल्लेख गर्दै योसँग सम्बन्धित समस्याहरू के छन् यो कुराहरूलाई बुझौँ। सार्वजनिक खरिद गर्दाखेरि निश्चित विधिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। ती विधिहरू के हुन् त? सार्वजनिक खरिद ऐन 2063 को दफा 8 मा खरिद मूल्य र खरिदको अवस्थालाई अवलम्बन गरी दुई वेमा चाहिँ के त खरिद गर्नुपर्ने हुन्छ। एउटा माल सामान निर्माण कार्य अन्य सेवा खरिद गर्नुपर्दा, अर्को परामर्श सेवा खरिद गर्नुपर्दा। माल सामान निर्माण कार्य अन्य सेवा खरिद गर्दाखेरि कस्ता कस्ता विधि अवलम्बन हुन्छन् र परामर्श सेवा खरिद गर्दाखेरि कस्ता कस्ता विधिहरू अवलम्बन हुन्छ। ठिक छ। माल सामान निर्माण कार्य अन्य सेवा खरिद गर्दाखेरि के के विधि हुन् त? अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी, राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी, सिलबन्दी दरबाव पत्र मार्फत, अनि सोझै खरिद मार्फत, अमानत खरिद विधिबाट, हैन। त्यसपछि लिमिटेड टेन्डरिङ खरिद विधि, सीमित बोलपत्रदाताको सहभागिता गराएर, क्याटलग सपिङ खरिद विधि भनेको अधिकृत विक्रेता वा को चाहिँ सहभागिता मार्फत, अनि त्यसपछि चाहिँ एकमुष्ट खरिद विधि, हैन। अनि त्यसपछि रिभर्स अक्सन भनेको बोल कबल अङ्कको घटाघट गरी खरिद गर्ने विधि भनेको रिभर्स अक्सन खरिद विधि भनेको यो के हो त? माल सामान निर्माण कार्य अन्य सेवा खरिद गर्दा अवलम्बन गरिने खरिद विधि। त्यसपछि परामर्श सेवा खरिद गर्दाखेरि प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी र सोझै वार्ता खरिद विधिबाट हामीले यसरी यो विधिहरूलाई अध्ययन गर्छौँ। योसँग विस्तृत विषयहरू चाहिँ हामीले योभन्दा अगाडिको क्लासमा पढाइसकेका छौँ। त्यसपछि सार्वजनिक खरिदमा रहेका समस्याहरू के छन् त? सार्वजनिक खरिदमा रहेका समस्या धेरै छन्। यो सार्वजनिक खरिदमा रहेका समस्या के हुन् भने सार्वजनिक खरिद सम्बन्धी कानुनलाई चाहिँ समसामयिक र रूपमा चाहिँ परिमार्जित र संशोधन गर्न नसकेको अवस्थामा छ। कानुन पुरानै छ, नयाँ कानुन बन्न सकेको अवस्था छैन र अनावश्यक हसुवा गोबरमा चाहिँ पटक पटक चाहिँ यो स्वार्थपूर्ण ढङ्गले चाहिँ के भएको छ, स्वार्थपूर्ण ढङ्गले के गर्छ, सरकार परिवर्तनसँगै यो सार्वजनिक खरिद सम्बन्धी नियम र ऐन कानुन के भएको छ, संशोधन हुने गरेको छ। स्वार्थपूरी व्यक्तिगत पारिवारिक स्वार्थ पूर्ति गर्ने हिसाबले के भएको छ, यो कानुनलाई संशोधन हुने भएको छ, यसरी गरिएको छ, हैन। अनि त्यसपछि वार्षिक खरिद योजना, गुरु योजना तर्जुमा गर्नुपर्ने हुन्छ, त्यो गरिएको पाइँदैन। अनि सार्वजनिक खरिद कानुनको चाहिँ पूर्ण पालना गरिएको पाइँदैन। सार्वजनिक हितमा चाहिँ हुने गरी खरिद गरिएको हुँदैन। आर्थिक वर्षको अन्त्यमा चाहिँ सार्वजनिक खरिदको माध्यमबाट खर्च हुने बजेट खर्च हुने प्रविधि रहेको छ, हैन। भ्रष्टाचार छ, अनियमितता बढिरहेको अवस्था छ। अनि खरिद इकाइ शाखा महाशाखा चाहिँ गठन भएको हुँदैन, जिम्मेवारी तोकिएको हुँदैन, हैन। अनि खरिद कार्यमा चाहिँ संलग्न व्यक्तिको योग्यता, विज्ञता, अनुभव नभएको हुन्छ। अनि खरिद कार्यमा संलग्न जनशक्तिको चाहिँ के छैन त, खरिदसँग सम्बन्धित चाहिँ ज्ञान छैन, अनुभव छैन, हैन। यो कुराहरूलाई बुझ्नु पर्यो। त्यसपछि संस्थाको क्षमता, सबलता, सबलीकरण, सुदृढीकरणका कार्यक्रम सञ्चालन भएको अवस्था छैन। खरिदका विधि प्रक्रिया को चाहिँ खरिद कार्यमा चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ, त्यो अवलम्बन गरिएको अवस्था छैन। खरिद प्रक्रियालाई चाहिँ के त कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यो गरिएको अवस्था छैन। हो, यो भनेको के हो त, खरिद कार्यको चाहिँ के हो त, समस्या हो, हैन। आवश्यकता भन्दा बाहिर रहेर चाहिँ खरिद गरिने प्रक्रिया छ, खरिद गरेको माल सामानको चाहिँ गुणस्तर परीक्षण नहुने अवस्था छ, हैन, अनावश्यक रूपमा चाहिँ हचुवाकोबरमा खरिद गर्ने प्रवृत्ति रहेको छ। त्यो खरिद गरिएको माल सामान चाहिँ व्यक्तिगत रूपमा र पारिवारिक हितमा र के त प्रयोग गर्ने त्यो सिस्टम र त्यो संस्कृति चाहिँ कहाँ के छ त सार्वजनिक निकायमा चाहिँ मौलिएको छ भनेर हामीले सार्वजनिक खरिदमा रहेको समस्यालाई यसरी दृष्टान्त गर्न सक्छौँ। त्यसपछि रहेको छ सार्वजनिक खरिदको सम्झौता र शर्तहरू उल्लेख गर्दै खरिद कारबाहीको चाहिँ जिम्मेवारी सम्बन्धमा लेख्नुहोस् भन्ने छ, हैन। सार्वजनिक खरिदको सम्झौता र शर्तहरू उल्लेख गर्दै खरिद कारबाहीको जिम्मेवारी सम्बन्धमा खरिद सम्बन्धी ऐन र नियमावलीमा भएको व्यवस्था उल्लेख गर्नुहोस् भन्ने किसिमको छ। सार्वजनिक खरिद कार्य गर्दाखेरि जो सोझै खरिद गर्नुपर्ने कुराहरू हुन्छ, हैन, फुटकर खरिद गर्ने कुराहरू हुन्छ नि, फुटकर खरिद बाहेकको अन्य सबै खरिदमा के हुनुपर्छ, खरिद सम्झौता हुनुपर्ने हुन्छ। हो, त्यस्तो सम्झौता गर्दाखेरि जुन सार्वजनिक खरिदमा जो सम्झौता गर्दाखेरि के हुनुपर्छ, नमुना बोलपत्र सम्बन्धी कागजात, परामर्श प्रस्ताव सम्बन्धी कागजात, सिलबन्दी दरबाउ पत्र सम्बन्धी कागजातमा उल्लेख भएका शर्त, योग्यता, हैन, मापदण्डको चाहिँ फलो गरी खरिद गर्नुपर्ने हुन्छ। र खरिद सम्झौता शर्तहरू त्यो पत्रमा उल्लेख भए बमोजिमका शर्त सम्झौताहरू राख्नुपर्छ भनेको। र ती चाहिँ सम्झौता र शर्तहरू के के हुन् त, हैन, खरिद कारबाहीको सम्झौता शर्तमा के के विषयवस्तु हुन्छ हेरौँ त। जो एग्रिमेन्ट हुन्छ, दुईटा पक्ष हुन्छ एग्रिमेन्टमा, एउटा काम गराउने पक्ष, एउटा काम गर्ने पक्ष, एउटा सार्वजनिक निकाय, अर्को चाहिँ निर्माण व्यवसाय, ठिक छ। बिच चाहिँ के के एग्रिमेन्ट हुन्छ त, त्यहाँ के हुन्छ होला पहिलो नम्बरमा, अनि खरिद कारबाहीमा संलग्न, हैन, त्यो खरिद कारबाहीमा वा सम्झौतामा संलग्न व्यक्तिहरूको के त नाम ठेगाना, हैन, नाम ठेगाना, फोन नम्बर, फ्याक्स नम्बर के हुन्छ उल्लेख हुनुपर्छ त्यहाँ, हैन, योग्यताका कुराहरू उल्लेख हुनुपर्छ। त्यो खरिद सम्झौता खरिद कारबाहीमा चाहिँ संलग्न के त दुई पक्षको नाम ठेगाना, फोन नम्बर, फ्याक्स नम्बर के हुनुपर्छ, उल्लेख भएको हुनुपर्छ। अनि त्यसपछि खरिद कार्यको चाहिँ कार्यक्षेत्र के हो त्यो उल्लेख हुनु पर्यो। त्यो कुन कार्य गर्नका निम्ति चाहिँ सम्झौता हुँदैछ, त्यसको कार्यक्षेत्र के हो, उद्देश्य के हो, हैन, खरिद सम्झौताको उद्देश्य के हो, कार्यक्षेत्र के हो, त्यो उल्लेख हुनु पर्यो, हैन। त्यसपछि दोस्रोमा चाहिँ त्यसपछि खरिद कार्यमा चाहिँ आवश्यक जमानत रकम चाहिँ आवश्यक छ भने त्यो जमानत रकम पनि उल्लेख गरिनु पर्यो। अर्को चाहिँ के हुनुपर्छ भने त्यो खरिद कार्यमा संलग्न व्यक्तिको योग्यता, हैन, योग्यताका आधारहरू के छन् त्यो कुराहरू उल्लेख गरिनुपर्छ। अनि त्यो खरिद कार्य निर्माण कार्य चाहिँ गर्ने के त सम्पन्न गरिसक्नुपर्ने समय अवधि, हैन, त्यो कार्य सम्पादन तालिका त्यो उल्लेख गरेको हुनु पर्यो। खरिद कार्य सम्पन्न गरिसक्नुपर्ने के त समय अवधि उल्लेख गर्नु पर्यो। खरिद कार्य गर्ने कार्य सम्पादन तालिका चाहिँ उल्लेख गर्नु पर्यो, हैन। त्यसपछि चाहिँ खरिद सम्झौतामा अर्को कुरा के हुन्छ त, समय अवधिसँगै त्यहाँ रकम उल्लेख गरेको हुन्छ क्या। त्यो खरिद कार्य वा निर्माण कार्य गर्ने के हुन्छ, कति रकममा चाहिँ त्यो कार्य सम्पादन गरिसक्नुपर्ने भन्ने त्यहाँ के हुन्छ, बजेट वा रकम उल्लेख गरेको हुनु पर्यो, ठिक छ। अनि त्यसपछि त्यो निर्माण कार्य वा खरिद कार्य तोकिएको समय अवधिभित्र चाहिँ वा अगाडि चाहिँ सम्पन्न गरिसकेपछि दिनुपर्ने बोनस सम्बन्धी व्यवस्था र त्यो तोकिएको समयभन्दा पछाडि चाहिँ वा तोकिएको समयमा कार्य सम्पन्न नगरेको खण्डमा दिनुपर्ने पूर्व निर्धारित के त क्षतिपूर्तिको कुराहरू पनि उल्लेख गरिएको हुनुपर्दछ, ठिक छ। हो, यस्ता कुराहरू के हुन्छ यो खरिद सम्झौतामा उल्लेख भएको हुन्छ। क्षतिपूर्तिको कुराहरू, अगाडि दिनुपर्ने बोनसको कुराहरू, कार्य सम्पादन तालिका, हैन, सक्नुपर्ने समय अवधि, अनि गुणस्तरको कुराहरू, त्यहाँ चाहिँ प्राविधिक स्पेसिफिकेसनका कुराहरू, हैन, के के प्राविधिक स्पेसिफिकेसन, कामको प्राविधिक स्पेसिफिकेसन, हैन, त्यसपछि कार्य सम्पादन जमानत राख्नुपर्ने, अब आवश्यक बिमा आवश्यक भएको भए बिमा सम्बन्धी कुराहरू, बिमासँग सम्बन्धित विषय हैन, हो यो कुराहरू के हुनुपर्छ, यो खरिद सम्झौतामा उल्लेख गरेको हुनुपर्छ भन्न खोजेको। त्यसपछि खरिद कारबाहीको जिम्मेवारी सम्बन्धमा लेख्नुहोस्। सार्वजनिक खरिद ऐन 2063 नियमावली 2064 ले खरिद कारबाही गर्दाखेरि खरिद सम्बन्धी के त जिम्मेवार पक्ष हुन्छ, त्यो खरिद कारबाही गर्नका निम्ति जिम्मेवारी तोकिएको हुन्छ। सर्वप्रथम के हुन्छ भने यो खरिद कारबाही गर्दाखेरि सो सार्वजनिक निकायको के त कार्यालय प्रमुखले चाहिँ यो खरिद कार्य गर्ने र गराउने कार्य गर्दछ भनेर बुझ्ने। सार्वजनिक निकायको खरिद कार्य के त गर्ने प्रमुख जिम्मेवारी गर्ने र गराउने कार्य के हुन्छ, त्यो निकायको प्रमुखको हुन्छ। अनि त्यसपछि सार्वजनिक खरिद अनुगमन कार्यालय हुन्छ। त्यो सार्वजनिक खरिद अनुगमन कार्यालयले तोकेको योग्यता पुगेको व्यक्ति वा खरिद कार्यसँग सम्बन्धित वा त्यससँग सम्बन्धित निखरता वा कार्य अनुभव भएको व्यक्तिलाई चाहिँ खरिद कार्यको जिम्मेवारी तोकिनु पर्दछ भन्न खोजेको। र कुनै पनि सार्वजनिक निकायको खरिद कार्य गर्नका निम्ति महाशाखा शाखा इकाइको स्थापना गरिएको हुन्छ। शाखा महाशाखा इकाइको स्थापना गरिएको हुन्छ। सो शाखा महाशाखामा के हुन्छ त खरिद सम्बन्धी योग्यता पुगेको र अनुभव भएको कर्मचारीलाई पदस्थापना वा जिम्मेवारी तोकिएको हुन्छ। सो कर्मचारी मार्फत के गरिन्छ, सार्वजनिक खरिद गरिने गरिन्छ हैन। अब त्यो शाखा महाशाखा के के काम गर्नका निम्ति चाहिँ स्थापना गरिएको हुन्छ भन्छ। न्याय बमोजिमका काम गर्नका निम्ति महाशाखा शाखा खरिद इकाइको स्थापना गरिएको हुन्छ भनेर भन्ने। त्यसपछि 1 नम्बरमा खरिद सम्बन्धी योजना तयार गर्न, ठिक छ, खरिद सम्बन्धी योजना तयार गर्नका निम्ति त्यो शाखा महाशाखा इकाइको स्थापना गरिन्छ। अनि त्यसपछि नमुना बोलपत्र सम्बन्धी कागजात, सिलबन्दी दरबारपत्र सम्बन्धी कागजात हैन, प्रस्ताव सम्बन्धी कागजातको चाहिँ स्ट्यान्डर्ड नमुना तयार गर्न, अनि त्यस्तो हैन पत्रहरूको के त तयार गर्न र सम्बन्धित निकायमा पठाउन र प्राप्त पत्रको चाहिँ सुरक्षित तरिकाले राख्ने कार्य गर्नका निम्ति स्थापित गरिएको हुन्छ। त्यसपछि खरिद सम्बन्धी सूचनाको सार्वजनिक रूपमा प्रकाशन गर्न, खरिद सम्बन्धी सूचनाको सार्वजनिक रूपमा प्रकाशन गर्न, अनि खरिद गरिने माल सामानको गुणस्तर परीक्षण गर्न, खरिद गरिने माल सामानको गुणस्तर परीक्षण गर्न, खरिद गरिने माल सामानको चाहिँ के त व्यवस्थापन गर्न, ठिक छ। यो कार्य गर्नका निम्ति शाखा महाशाखा र इकाइको स्थापना गरिएको हुन्छ। अनि त्यसपछिको अवस्थामा हैन, त्यसपछिको अवस्थामा के छ, यो खरिदको जो मूल्याङ्कन हुन्छ त्यो मूल्याङ्कन समिति हुन्छ, त्यो मूल्याङ्कन समितिको सदस्य सचिवको रूपमा रहेर काम गर्ने हैन, खरिद इकाइको चाहिँ सदस्य भएर काम गर्ने हो। यो कार्य गर्नका निम्ति यो शाखा महाशाखा र त्यो व्यक्तिलाई चाहिँ जिम्मेवारी तोकिएको हुन्छ भनेर त्यो कुरा बुझ्ने। अनि त्यसपछि बोलपत्र सम्बन्धी कागजातमा तयार गर्दा हैन, बोलपत्र सम्बन्धी कागजात तयार गर्दा उल्लेख गर्नुपर्ने कुराहरू के छन्? बोलपत्र सम्बन्धी कागजात, बोलपत्र आह्वान गर्नुभन्दा पहिला बोलपत्र सम्बन्धी कागजात तयार गरिन्छ हैन। त्यो बोलपत्र सम्बन्धी कागजात तयार गर्दा उल्लेख गर्नुपर्ने कुराहरू लेख्दै सोझै खरिद सम्बन्धी व्यवस्था के छ भन्ने कुरा छ हैन। यो बोलपत्र सम्बन्धी कागजात तयार गर्दाखेरि के के विषयवस्तुहरू उल्लेख गर्नुपर्छ हैन, हो यो कुराहरू हामीले बुझ्नु पर्यो। यो बोलपत्र सम्बन्धी कागजात चाहिँ बोलपत्र आह्वान गर्नुभन्दा पूर्व पहिले चाहिँ बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्छ। यो चाहिँ प्रकाशनका लागि वा खरिद कार्यका लागि चाहिँ तयार गरिन्छ। तयार गर्दाखेरि बोलपत्र सम्बन्धी कागजातमा के के कुराहरू उल्लेख गरिएको छ हैन, गर्नुपर्दछ त हैन। अनि यसमा के हुन्छ भने हैन, के अरे कार्य सम्पादन जमानतको कुराहरू, कार्य सम्पादन जमानतको कुराहरू उल्लेख गर्नु पर्यो हैन। त्यसपछि बोलपत्र सम्बन्धी कागजात पेश गर्ने अन्तिम समय अवधि, अन्तिम मिति, समय अनि स्थान, यो बोलपत्र खोल्ने मिति, समय, हैन, बोलपत्र खोल्ने मिति, समय र पेश गर्ने स्थान, मिति, समयका विषयहरू उल्लेख गर्नु पर्यो। अनि पूर्व योग्यता निर्धारण नगरी चाहिँ बोलपत्र आह्वान भएको भए, पूर्व योग्यता निर्धारण नगरी बोलपत्र आह्वान भएको भए, हैन, त्यो बोलपत्र दफा 10 बमोजिम दशा र दफा 10 बमोजिमका बोलपत्रदाताका योग्यताका आधारहरू पनि उल्लेख गर्नु पर्यो, हैन। पूर्व योग्यता निर्धारण नगरी चाहिँ बोलपत्र आह्वान भएको भए दफा 10 बमोजिमका बोलपत्रदाताका योग्यताका आधारहरू पनि उल्लेख गर्नु पर्यो, हैन। त्यो खरिद कार्यमा स्थानीय माल सामान वा निर्माण व्यवसायीलाई प्राथमिकता दिइने भए, हैन, स्थानीय माल सामान वा निर्माण व्यवसायीलाई प्राथमिकता दिइने भए सो सम्बन्धी विषयवस्तु, अनि त्यो निर्माण कार्य माल सामानको स्पेसिफिकेसन अनि क्वालिटी क्वान्टिटीको विषयवस्तुहरू उल्लेख गर्नु पर्यो, ठिक छ। यो कुराहरू के त बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नु पर्यो। अर्को बिमा सम्बन्धी कुराहरू उल्लेख गर्नुपर्ने भए त्योसँग सम्बन्धित कुराहरू, हैन, यो बोलपत्र सम्बन्धी कागजातमा तयार, यो बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने हुन्छ। अनि चाहिँ त्यसपछि रकमको कुराहरू, समय अवधिको कुराहरू, हैन, यो विषयहरू चाहिँ के गर्नुपर्छ, बोलपत्र सम्बन्धी कागजातमा उल्लेख गर्नुपर्ने हुन्छ। यो बोलपत्र आह्वान गर्नुभन्दा पूर्व तयार गरिन्छ। त्यसपछि सोझै खरिद सम्बन्धी व्यवस्था छ क्या। सार्वजनिक खरिद ऐन 2063 नियमावली 2064 मा ऐनको दफा 41 र नियमावलीको दफा के अरे नियम 85 मा सोझै खरिद सम्बन्धी व्यवस्था छ। यो सोझै खरिद सम्बन्धी व्यवस्थामा के छ भने कुन अवस्थामा चाहिँ सोझै खरिद गर्न सकिने भन्ने सम्बन्धी व्यवस्था छ। अनि कस्तो अवस्थामा सोझै खरिद गर्न सकिन्छ त, हैन, एउटा सोझै खरिद कस्तो अवस्थामा गर्न सकिन्छ भने तोकिएको रकमसम्मको फुटकर खरिदमा, हैन, तोकिएको रकमसम्मको फुटकर खरिदमा। त्यो भनेको के हो भने 10 लाखसम्मको माल सामान वस्तु तथा सेवा के गरिन्छ, सोझै खरिद गर्न सकिन्छ। कति त 10 लाखसम्मको माल सामान र वस्तु के त सोझै खरिद गर्न सकिन्छ। र 5 लाखसम्मको परामर्श सेवा के त सोझै खरिद गर्न सकिन्छ, ठिक छ। 5 लाखसम्मको परामर्श सेवा सोझै खरिद गर्न सकिन्छ। र 25,000 अमेरिकी डलरसम्मको विदेशी 25,000 अमेरिकी डलरसम्मको विदेश स्थित नेपाली राजदूतावास, हैन, नियोग आयोगको भवनहरू मर्मत गर्नु पर्दाखेरि 25,000 अमेरिकी डलरसम्मको के त त्यो निर्माण कार्य र वस्तु सेवा सोझै खरिद गर्न सकिन्छ। अर्को नेपालको निमन्त्रणामा, हैन, नेपालको निमन्त्रणामा नेपालमा आएका विदेशी पाहुना, विशिष्ट व्यक्ति र प्रतिनिधिको वास स्थानको लागि र तिनीहरूको चाहिँ स्वागतका लागि 50 लाखसम्मको के त त्यो अपार्टमेन्ट वा त्यो भवन लाई चाहिँ के त सोझै मार्फत खरिद गर्न सकिने व्यवस्था छ, ठिक छ। तोकिएको रकमसम्मको फुटकर खरिद, हैन, त्यसपछि 10 लाखसम्मको माल सामान वस्तु तथा सेवा, 5 लाखसम्मको चाहिँ परामर्श सेवा, 25,000 अमेरिकी डलरसम्मको चाहिँ विदेशी नियोग वा राजदूतावासको मर्मतको कुराहरू र 50,000सम्मको चाहिँ के त विदेशी पाहुना प्रतिनिधिलाई इन्भाइट गरिएको अवस्थामा उनीहरूको वासस्थान र कार्यक्रम सञ्चालन गर्नका निम्ति त्यो भवन चाहिँ के गर्न सकिन्छ, सोझै खरिद गर्न सकिन्छ। त्यसपछि अब सोझै खरिद कसरी गर्न सकिन्छ गर्ने कुराहरू G2G, government to government, एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग खरिद गर्नुपर्ने अवस्था आएमा चाहिँ सोझै खरिद गर्न सकिन्छ, ठिक छ। अर्को अन्तर्राष्ट्रिय अन्तर वा अन्तर्राष्ट्रिय स्तरको अन्तरको सरकारी संस्थासँग हैन, अन्तर्राष्ट्रिय स्तरको चाहिँ सरकारी संस्थासँग सो संस्थासँग रहेको माल सामान चाहिँ खरिद गर्नुपर्ने भएमा चाहिँ सोझै खरिद गर्न सकिन्छ, हैन, सोझै खरिद गर्न सकिन्छ। अनि अर्को विशेष परिस्थितिमा काबु बाहिरको परिस्थितिमा के त सोझै खरिद गर्न सकिन्छ। अर्को चाहिँ माल सामान आपूर्ति गरिने अधिकार, माल सामान निर्माण कार्य गर्ने अधिकार एकजना आपूर्तिकर्तासँग मात्र भएको र अन्य अल्टरनेट नभएको अवस्थामा चाहिँ सोझै खरिद गर्न सकिन्छ, ठिक छ। त्यसपछि माल सामान हैन आपूर्ति गर्ने, निर्माण कार्य गर्ने, गराउने चाहिँ योग्यता, क्षमता, दक्षता, हैन, विज्ञता एकजना निर्माण व्यवसायीसँग, उत्पादककर्तासँग, आपूर्तिकर्तासँग, सप्लायरसँग भएको अवस्थामा मात्र के गर्न सकिन्छ, सोझै खरिद गर्न सकिने व्यवस्था के छ भनेर हामीले यसरी बुझौँ। यो सोझै खरिद सम्बन्धी व्यवस्था हो। त्यसभन्दा पछाडि सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको के हो, केलाई चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय भनिन्छ, हैन। त्यसपछि सार्वजनिक खरिद अनुगमन कार्यालयको भूमिका र कार्यहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। यो सार्वजनिक खरिद अनुगमन कार्यालय रहेको हुन्छ, जुन चाहिँ के हुन्छ त सार्वजनिक खरिद कार्यको अनुगमन मूल्याङ्कन गर्न र सार्वजनिक खरिद कार्यमा मितव्ययिता, प्रभावकारिता, दक्षता अभिवृद्धि गर्नका निम्ति प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको मातहतमा सार्वजनिक खरिद अनुगमन मूल्याङ्कन कार्यालयको स्थापना भएको हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा रहेको एउटा निकाय हो, ठिक छ। यो निकायको प्रमुखको रूपमा नेपाल सरकारको निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारी कार्यालय प्रमुखको रूपमा त्यो हैसियतमा रहेको हुन्छ भनेर हामीले यति बुझौँ। र यसको कार्यहरू, यो कार्यालय भनेको के हो त सार्वजनिक खरिद कार्यको के त अनुगमन गर्न, मूल्याङ्कन गर्न, प्रभावकारिता जाँच गर्ने, दक्षता जाँच गर्नका निम्ति स्थापना भएको हुन्छ। यसले चाहिँ सबै सार्वजनिक निकाय वा कार्यालयको खरिद सम्बन्धी जानकारी, तथ्याङ्क हैन, अभिलेख प्राप्त गर्ने, सोको जाँच गर्ने, कारबाहीका लागि सिफारिस गर्ने, हैन, यस्ता यस्ता कामहरू गर्दछ। यसको भूमिका के हो, कार्य के हो, हैन, अर्को यसको के हो त, यो कुराहरू बुझ्नुपर्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको भूमिका र कार्य के हो? पहिलो नम्बरमा हामी के बुझौँ भने सार्वजनिक खरिद सम्बन्धी ऐन, कानुन, नियम, हैन, कार्यविधि, निर्देशिका तर्जुमा गर्न आवश्यक भएमा सो तर्जुमाका लागि नेपाल सरकार समक्ष सुझाव सिफारिस गर्ने, ठिक छ, सुझावको सिफारिस गर्ने। अर्को टर्नकी, इपिसी, व्यवस्थापन सम्झौता, करार सम्झौता सँग सम्बन्धित कागजात तयार गर्ने। तेस्रो नम्बरमा नमुना बोलपत्र सम्बन्धी कागजात, हैन, प्रस्ताव सम्बन्धी कागजात, पूर्व हैन सम्झौता सम्बन्धी कागजात, सिलबन्दी दबावपत्र सम्बन्धी कागजातको स्ट्यान्डर्ड नमुना, हैन, स्ट्यान्डर्ड फर्मेट के त तयार गर्ने। अनि त्यसपछि चाहिँ खरिद सम्बन्धी काम कारबाहीको रेखदेख, अनुगमन, मूल्याङ्कन, सुपरिवेक्षण हैन गर्ने र गराउने। त्यसपछि सार्वजनिक खरिद निकायमा भइरहेका खरिद सम्बन्धी काम कारबाहीको अभिलेख, तथ्याङ्कलाई चाहिँ प्राप्त गर्ने र निर्देशन गर्ने, नियन्त्रण गर्ने, आदेश दिने काम कसले गर्छ? सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्छ। अनि त्यसपछि खरिद पश्चातको पुनरावलोकन गर्ने, खरिद पश्चातको के गर्ने? पुनरावलोकन गर्ने काम गर्छ। त्यसपछि खरिद विज्ञको प्रमाणीकरण गर्ने, गराउने। अनि त्यसपछि विद्युतीय खरिद निर्देशिका के गर्ने? जारी गर्ने। त्यसपछि विद्युतीय खरिद निर्देशिका हुन्छ, त्यो खरिद निर्देशिका जारी गर्ने, गराउने काम गर्छ। अनि सार्वजनिक खरिद अनुगमन कार्यालयले अर्को के काम गर्छ त?
खरिदसँग सम्बन्धित कुनै विषयवस्तुमा आधारित भएर आवश्यकता अनुसार कार्यविधि, निर्देशिका, मापदण्ड तर्जुमा गरी त्यसको कार्यान्वयन गर्ने अनि आफ्नो वार्षिक प्रतिवेदन, आफ्नो काम निकायसँग सम्बन्धित हैन काम कारबाहीको वार्षिक प्रतिवेदन के गर्छ, नेपाल सरकार समक्ष चाहिँ सिफारिस गर्ने काम गर्छ। यो काम के हो त? सार्वजनिक खरिद अनुगमन कार्यालयको हो भनेर हामीले यसरी बुझ्दछौँ। ओके, हामीले आज सार्वजनिक खरिद ऐन र नियमावली 2064सँग सम्बन्धित प्रश्नहरूको बारेमा हामीले यसरी छलफल गर्यौँ। ओके, आजको लागि यति नै। हस्, धन्यवाद।